माननीय सभामुख महोदय, आज यो प्रदेशकै लागि पनि एउटा खुसीको विषय, बहुप्रतीक्षित खेलकुद सम्बन्धी विधेयक जसलाई अन्तिम रूप दिने चरणमा हामी प्रवेश गरेका छौँ र हामीलाई यो प्रदेशका लाखौँ खेलाडीहरू अहिले लाइभ हेर्दै हुनुहुन्छ, उहाँहरूमा आशा जागेको छ। अब यो ऐन आइसकेपछि मधेश प्रदेश जसको गरिमा बढाउने काम खेलकुदले गर्न सक्छ, खेलकुदले गरेको छ, त्यसलाई अझै मजबुतीको साथ अगाडि बढाउन हामी यो सामान्य सदन आजदेखि एउटा अर्को अध्यायमा प्रवेश गर्दैछ भन्ने कुराको लागि सातवटा प्रदेश, देशमा रहेको सातवटा प्रदेशमध्ये छवटा प्रदेशले पहिला नै यो ऐन ल्याइसकेको अवस्थामा मधेस जस्तो भूभाग जहाँ जसरी हामी कहाँ कृषिको प्रचुर सम्भावना छ, कृषि माध्यमबाट समृद्धितर्फ लैजाने हिसाबले, उद्योग कल कारखाना माध्यमबाट समृद्धितर्फ लैजाने हिसाबको प्रचुर सम्भावना छ। हामीसँग धार्मिक पर्यटनको हिसाबले प्रदेशलाई अगाडि लैजाने जुन किसिमको सम्भावना छ त्योभन्दा कम्ती सम्भावना बोकेको क्षेत्र खेलकुद होइन र पनि अलिकति पछाडि भयौँ हामी, तर हामीले आज यो विधेयकलाई अगाडि बढाउने क्रममा छौँ, अन्तिम रूप दिने क्रममा छौँ। तसर्थ म यहाँहरू सम्पूर्ण माननीयज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यो विधेयकको मस्यौदा गर्नेदेखि लिएर विभिन्न समयमा विभिन्न हिसाबले यसमा सहजीकरण गर्ने, योगदान गर्ने सम्पूर्ण माननीयज्यूहरू, खेलाडी साथीहरू, विज्ञहरू, विशेष गरी महिला बालबालिका तथा सामाजिक न्याय समिति, पूर्व मन्त्रीज्यूहरू, माननीय सभामुखज्यू, उपसभामुखज्यू लगायत सचिवालयका सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अहिले हामी 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता जुन कि कर्णाली प्रदेशले आयोजना गर्दैछ, 11औंको झन्डा बोकेर कर्णालीबाट बोकेर ल्याउने दायित्व मधेश प्रदेश सरकारको छ। 11औं खेलकुद प्रतियोगिता, राष्ट्रिय खेलकुद प्रतियोगिता मधेसमा हुने भएको कारणले गर्दाखेरि पनि यो ऐन जारी गर्नु र यसलाई सफलतापूर्वक चाँडोभन्दा चाँडो कार्यान्वयनमा लैजाने हिसाबले को आवश्यकता हामीमाझ अझै बढी छ। हामीले खेलाडीलाई देशका गहना त भन्यौँ, तर गहनालाई अझै पनि गौरवको रूपमा एउटा प्रयोग हुने, गौरवको रूपमा उहाँहरूको लाई हेर्ने हिसाबको कुरामा यो ऐनले महत्त्वपूर्ण योगदान गर्ने अवस्था देखिएको छ। किनकि विदेशी भूमिमा समेत देशको झन्डा फहराउने हैसियत कसैले राख्छ भने त्यो खेलाडीहरूले राख्छन्। त्यो भएर त्यो अवसर एउटा को लागि एउटा आशा जगाउने बाटोतर्फ हामी अगाडि बढ्दैछौँ। विशेषतः यो ऐन जारी भइसके पछाडि गाउँ गाउँदेखि प्रदेश, राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा मधेसका खेलाडीहरूले यो देशको गौरव, प्रदेशको गौरव बढाउने कुरामा ठुलो एउटा महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले गर्दाखेरि म यहाँहरूलाई सम्पूर्णलाई फेरि पनि यो ऐनमा योगदान गर्नुभएकोमा सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रदेश सरकारले यो ऐन यहाँ यो सम्मानित सदनले हामीलाई दियो भने, यो प्रदेशलाई दियो भने, चाँडोभन्दा चाँडो दियो भने यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर विगतको वर्षहरूमा भएको क्षति जसमा हामीले खेलकुदलाई त्यति साह्रो प्राथमिकतामा राख्न सकेनौँ, ऐन समेत ल्याउन सकेनौँ, त्यो भरपाई चाँडोभन्दा चाँडो गर्न प्रदेश सरकार प्रतिबद्धताको साथ लाग्नेछ। र हामी एउटा खेलमय वातावरण बनाउँदै यो प्रदेशमा जुन युवाहरूमा एउटा निराशा देखिएको छ, युवाहरू लागु औषधको दुर्व्यसनको शिकार हुँदै जानुभएको छ कि विदेश जानु मात्रै जाने अवस्थाहरू देखिएको छ, त्यसलाई पनि खेलकुदलाई पनि एउटा सम्मानित एउटा क्षेत्र बनाउन योगदान पुग्नेछ। तसर्थ माननीय सभामुख महोदयको अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 121 को उपनियम 2 को खण्ड क बमोजिम प्रदेश खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी महिला बालबालिका तथा सामाजिक न्याय समितिको प्रतिवेदन सहितको विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।